नमस्कार सबैजनालाई। सधैँ जस्तै आज पनि हामी एउटा नयाँ टपिक लिएर आएका छौँ। आजको टपिक छ हेपाटाइटिस। म doctor Nicholas Bhusal, Let's Educate Nepal medical education अन्तर्गत आज हामीले हेपाटाइटिसको बारेमा कुरा गर्नेछौँ। हेपाटाइटिस भनेको इन्फ्लामेसन अफ के लिभर। हामीले यसको कुरा गर्नु पर्दाखेरि सधैँ जस्तै हामीले what is the cause, what is the pathogenesis, clinical फिचरहरू के हुन्छ, इन्भेस्टिगेसन के गर्ने र ट्रिटमेन्ट के गर्ने, यसको बारेमा कुरा गर्नेछौँ। The cause of viral हेपाटाइटिसको one of the important cause, the most common cause भनेको चाहिँ के हो? Viral hepatitis. Viral hepatitis भन्ने बित्तिकै hepatitis A, B, C, D, E होइन, एफ, नयाँ नयाँ हेपाटाइटिसहरू आएको छ। युजली चाहिँ यो भाइरसहरू चाहिँ हुन्छ। यो सँगसँगै अरू भाइरसहरू लाइक साइटोमेगालो भाइरस होइन, कक्साकी भाइरस होइन, इको भाइरस, इन्टेरो भाइरस, योहरूले पनि हेपाटाइटिस गराउन सक्छ भनेर कुरा भएको छ होइन। सँगसँगै नयाँ नयाँ भाइरसहरू होइन, जसले चाहिँ अब स्पेसल्ली भन्नुपर्दाखेरि जिका भाइरस, इबोला भाइरस, यो भाइरसहरूले पनि के गर्छ भन्यो भने हाम्रो लिभरलाई चाहिँ एफेक्ट गर्छ। भाइरल हेपाटाइटिस बाहेक अर्को भनेको चाहिँ हाम्रो कुन हुनसक्छ भन्यो भने पछाडि चाहिँ होइन, अटोइम्युन हेपाटाइटिस। अटोइम्युन हेपाटाइटिस भनेको चाहिँ own antibody destroying the liver। यसमा स्पेसल्ली भन्नुपर्दाखेरि एन्टी स्मुथ मसल एन्टिबडी छ। अर्को भनेको एन्टी एलकेएम, लिभर किडनी माइक्रोसोमल होइन मसल, यो टाइपको चाहिँ एन्टिबडीहरू चाहिँ हाम्रो बडीमा हुन्छ। स्पेसली एन्टी स्मुथ मसल antibody, त्यसले गर्दा लिभरको सेललाई ड्यामेज गर्छ, त्यसले गर्दाखेरि इन्फ्लामेसन गराउँछ, त्यसलाई के भन्छ? हेपाटाइटिस। अर्को भनेको चाहिँ हाम्रो टक्सिक। टक्सिकमा चाहिँ टक्सिन्सहरू, स्पेसल्ली अल्कोहल इन्ड्युस्ड हेपाटाइटिस। अल्कोहलले के गराउँछ भन्यो भने अल्कोहलले गरेर लिभरमा अल्कोहलिक ड्यामेज, हामीले अल्कोहलिक लिभर डिजिजको बारेमा त्यसमा पढिसक्यौँ, यसमा त्यसको त्यस्तो धेरै डिटेलमा नजाउँ। अर्को कुरा भनेको के हुन्छ भन्यो भने पछाडि चाहिँ टक्सिनहरूमा ड्रगहरूमा पनि हेपाटक्सिक ड्रगहरू एकदमै धेरै छ है त। एउटा इम्पोर्टेन्ट दुई चारवटा ड्रगहरू भनेको चाहिँ एउटा हेलोथेनले हेपाटाइटिस गराउन सक्छ, हेलोथेन इन्ड्युस्ड हेपाटाइटिस। अर्को भनेको paracetamol. Paracetamol is the most common for cause of acute liver failure। यसले चाहिँ लिभरलाई एकदमै धेरै ड्यामेज गर्न सक्छ। यसको मेकानिजम भनेको चाहिँ प्यारासिटामोलले कसरी ड्यामेज गर्छ भन्यो भने, जुन हाम्रो ग्लुटाथायोन सिन्थेसिस छ त्यसलाई राम्रै हुन दिँदैन, एन्टिअक्सिडेन्ट भर्न पाउँदैन। नपाइसके पछाडि चाहिँ अब के हुन्छ भन्यो भने पछाडि चाहिँ अक्सिडेटिभ ड्यामेज बढी हुन्छ, त्यसले गर्दाखेरि अनेक थरी प्रब्लमहरू चाहिँ गराउँछ लिभरमा। त्योभन्दा पछाडि हामी के को कुरा गरौँ भनेदेखि अरू अरू भनेको चाहिँ जुन एन्टिट्युबरकुलर ड्रग होइन, आइसोनियाजिड, पाइराजिनामाइड, तिनीहरूले गर्दा गराउँछ। अर्को भनेको हाम्रो चाहिँ एन्टिबायोटिक्सहरू, एकदमै धेरै एन्टिबायोटिकहरू होइन, त्यसले गर्दा लिभरमा ड्यामेज गराउँछ। एन्टिएपिलेप्टिक ड्रगहरू, एन्टिसाइकोटिक ड्रगहरू, ड्रग लिभरलाई एफेक्ट गर्ने ड्रगहरूको हामीले छुट्टै एउटा क्लासै गरौँ न त्यसको बारेमा। त्योभन्दा पछाडि अर्को टक्सिक भनेको चाहिँ पोइजनिङहरू होइन, मसरुम पोइजनिङ होइन, अनि चाहिँ अर्को भनेको चाहिँ अर्ग्यान फस्फोरस पोइजनिङहरूमा आइरन पोइजनिङ या आइरन ओभरलोड, त्यस्तो कन्डिसनहरूमा के हुन्छ भने हाम्रो लिभर चाहिँ ड्यामेज हुन्छ। हाइड्रोजन फस्फाइड पोइजनिङ, यस्तो कन्डिसनहरूमा पनि ड्यामेज हुन्छ। कार्बन टेट्राक्लोराइड पोइजनिङ, अनि यस्तो यस्तो कन्डिसनहरूमा पनि हाम्रो लिभर चाहिँ ड्यामेज हुन्छ है त। अर्को कज भनेको के हुन्छ भने इस्चेमिक हेपाटाइटिस या आइडियोप्याथिक हेपाटाइटिस होइन। इस्चेमिक भनेको चाहिँ ब्लड सप्लाई नपुगेर हुने हेपाटाइटिस, योहरू भनेको कजहरू। अब हामीले त्योभन्दा पछाडि जनरल यो कजहरू हो, अरू पनि कजहरू छँदैछ होइन। हेपाटाइटिस गराउने ग्रानुलोमेटस डिजिज, क्रोनिक इन्फ्लामेटरी कन्डिसनहरू, एसएलई, आरए होइन, अनि त्यसरी अब अरू कुनै पनि डिजिजहरू शरीरमा एफेक्ट गर्ने मल्टिसिस्टम डिजिजहरूले चाहिँ हाम्रो लिभरलाई एफेक्ट गर्छ होइन। जेनेटिक सिन्ड्रोमहरू हुनसक्छ धेरैवटा होइन। अर्को कुरा भनेको चाहिँ हाम्रो लाइसोसोमल स्टोरेज या ग्लाइकोजन स्टोरेज डिजिजहरूले पनि liver is the one of the most common site that affects होइन। अब प्याथोजेनेसिस कुरा गर्नु पर्दाखेरि सपोज हामीले मोस्टली यो पार्टमा कन्सन्ट्रेट हुन्छौँ भाइरल हेपाटाइटिसमा। भाइरल हेपाटाइटिसको कुरा गर्नु पर्दाखेरि hepatitis A, hepatitis B, hepatitis C, hepatitis D र ई। युजली हेपाटाइटिस ए र ई कुन रुटले ट्रान्समिट हुन्छ भन्यो भने ए अनि ई यो चाहिँ फिको ओरल रुटले ट्रान्समिट हुन्छ। भन्नु खोजेको मतलब इन्जेसनबाट हाम्रो चाहिँ फुड पार्टिकलबाट यो चाहिँ हाम्रो लिभरमा जान्छ, लिभरमा गएर त्यसले चाहिँ ड्यामेज गराउँछ त्यहाँनिर है त। अनि हामीले यो भाइरसको बारेमा माइक्रोबायोलोजी र प्याथोलोजीमा अलिकति कुरा गर्नेछौँ। यसमा भने ए र ईले फिको ओरल रुटबाट हुन्छ होइन। हेपाटाइटिस बी, सी र डी चाहिँ कुन रुटबाट हुन्छ भन्यो भने पछाडि चाहिँ हाम्रो कुन रुटबाट हुन्छ भन्यो भने हाम्रो जुन ब्लड या ब्लड प्रोडक्ट्सहरू कारणले गर्दा या सेक्सुअल इन्टरकोर्सको कारणले गर्दा या भर्टिकल ट्रान्समिसन, यो मेन मेन यो कजहरूले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्यो भने पछाडि चाहिँ हेपाटाइटिस बी, हेपाटाइटिस सी यस्तो यस्तो कन्डिसनहरू हुन्छ। यो भइसके पछाडि चाहिँ अब हामी के को कुरा गरौँ भन्यो भने पछाडि अब यो मध्ये कुन कुनले चाहिँ कुन कुन पार्टलाई या कुन कुन एज ग्रुपलाई बढी एफेक्ट गर्छ। हेपाटाइटिस ए को कुरा गर्ने हो भने हेपाटाइटिस एले चाहिँ मोस्टली चिल्ड्रेनहरूलाई, बच्चा बच्चाहरूलाई एफेक्ट गर्छ र यसले चाहिँ यसमा के हुन्छ भन्यो भने पछाडि यसमा क्रोनिसिटी हुँदैन अनि यो चाहिँ ओरल ट्रान्समिसन रुटबाट चाहिँ ट्रान्समिट हुन्छ। अब यसमा के हुन्छ भन्यो भने पछाडि चाहिँ अनि यसरी यसमा हुने कुराहरू भनेको के हुन्छ भन्यो भने पछाडि चाहिँ हाम्रो अनि 1% केस चाहिँ fulminant hepatic failure, acute liver फेलरमा जान सक्छ। 99% केसहरू चाहिँ ओन रिजल्भिङ, सेल्फ रिजल्भिङ हुन्छ होइन। अनि अर्को हेपाटाइटिस बीको कुरा गर्नु पऱ्यो भने बी भनेको चाहिँ ब्लड ट्रान्सफ्युजन रिलेटेड या यसको जुन एड्स ट्रान्समिट हुने कन्डिसन छ यो चाहिँ फिको ओरलबाट भयो होइन। अनि बिसिडी चाहिँ कसरी हुन्छ भन्यो भन्दा पछाडि चाहिँ एउटा भनेको सेक्सुअल, अर्को भनेको ब्लड या ब्लड प्रोडक्ट्स, जुन एचआइभी ट्रान्समिट हुने टर्म छ त्यसरी हुन्छ है त होइन। अर्को भनेको चाहिँ केबाट हुन्छ भन्यो भन्दा पछाडि चाहिँ हाम्रो vertical mother to child transmission. अर्को भनेको चाहिँ कसरी हुन्छ भन्यो भने निडल स्टिक, जुन एचआइभी इन्फेक्टेड हुन्छ क्या हेपाटाइटिस बी इन्फेक्टेड हुन्छ त्यो निडलले चाहिँ हामीलाई प्रिक गर्यो भने। अर्को भनेको चाहिँ बडी सेक्रेसनहरूबाट पनि हुनसक्छ। The infectivity of hepatitis B एकदमै धेरै हुन्छ एचआइभीको भन्दा, त्यही भएर we need to be careful about it है त। अनि यसमा इम्पोर्टेन्ट कुरा भने के हुन्छ भन्यो भन्दा पछाडि it has a chronicity. यसमा के हुन्छ भन्यो भने अब 65% केसहरू सेल्फ रेमिसन फेजमा जाँदा आफै ठिक हुन्छ होइन। कुनै कुनै केसहरू हाम्रो क्रोनिक फेजमा हुन्छ, क्रोनिक फेजमा गएपछि पनि त्यो पनि 80% जति केसहरू रिजल्भ हुन्छ है त होइन। अर्को बाँकी रहेको 20% भनेको चाहिँ के हुन्छ भने नि अब क्रोनिक पर्सिस्टेन्ट त्यहाँ प्रेजेन्ट भइरहेको छ। अनि अलिकति केसहरू चाहिँ लगभग 1-2% केसहरू फल्मिनान्ट एक्युटतिर पनि जान सक्छ। अनि अर्को कुराहरू भनेको चाहिँ क्रोनिक हेपाटाइटिस गरेर सिरोसिस पनि जान सक्छ। अर्को भनेको चाहिँ हेपाटोसेलुलर कार्सिनोमा पनि one of the important cause हो है त। अब हेपाटाइटिस सी भनेको चाहिँ specially blood transfusion related hepatitis हो होइन। यो पनि एउटा क्यारियर फर्ममा पनि हुन्छ। यो यसमा पनि के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ रुट अफ ट्रान्समिसन भनेको यिनीहरू हो। यसले पनि क्रोनिक हेपाटाइटिस गराउन सक्छ। अर्को भनेको चाहिँ यसले लिभर सिरोसिसहरू पनि गराउन सक्छ र कहिले कहिले फल्मिनान्ट हेपाटिक फेलरमा पनि जान सक्छ। मेनली ब्लड ट्रान्सफ्युजन रिलेटेड भनेको चाहिँ के हो भन्यो भने हेपाटाइटिस सी है त। अनि के हुन्छ भने हेपाटाइटिस बी र हेपाटाइटिस सीको कुरा गर्नुपर्दाखेरि यसले लिभरमा मात्र एफेक्ट नगरेर अरू सिस्टमिक डिजिजहरू पनि गराउन सक्छ। जस्तो हेपाटाइटिस बीले गराउने भनेको चाहिँ पोलिआर्टराइटिस नोडोजाहरू होइन। अर्को भनेको चाहिँ हाम्रो जुन ऱ्यापिडली प्रोग्रेसिभ या जुन ग्लोमेरुलोनेफ्राइटिसको डिफ्रेन्ट डिफ्रेन्ट टाइपहरू छ, मेम्ब्रेनस होइन, अनि फोकल सेगमेन्टल, त्योहरू पनि हेपाटाइटिस बीले गराउन सक्छ। त्योभन्दा पछाडि अर्को कुरा भने के गराउन सक्छ भन्यो भने पछाडि अरू अरू सिस्टमिक डिजिजहरू, अटोइम्युन हेमोलाइटिक एनिमियाहरू, योहरूमा पनि यसको रोल हुन्छ। त्यस्तै गरेर हेपाटाइटिस सीले पनि हाम्रो शरीरको डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरू गराउँछ, क्रायोग्लोबुलिनेमिया होइन। अर्को भनेको चाहिँ के गराउँछ भन्यो भने पछाडि मेम्ब्रेन प्रोलिफरेटिभ डिसअर्डरहरू गराउन सक्छ। अर्को कुरा भने के गराउँछ भन्यो भने पछाडि चाहिँ हेपाटाइटिस सीले गराउने भनेको चाहिँ अब हाम्रो होइन हेमोलाइटिक एनिमियाहरू गरायो, कोल्ड हेमोलाइटिक एनिमियाहरू। अर्को कुरा भनेको चाहिँ यो किडनी ग्लोमेरुलोनेफ्राइटिसहरू गरायो, सेरोसाइटिसहरू होइन। अर्को भास्कुलाइटिसहरू, अरू अरू ठाउँहरूमा इन्फ्लामेसन गराउन सक्छ because of hepatitis भाइरसले गर्दाखेरि। अनि हेपाटाइटिस डीको स्पेसलिटी के छ भने हेपाटाइटिस डीले चाहिँ आफै एक्लैले डिजिज चाहिँ गराउन सक्दैन, तर यसले होइन हेपाटाइटिस बीसँग मिलेर चाहिँ डिजिज कन्डिसन गराउन सक्छ होइन। अनि त्यो हो भनेको चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस डी मिलेर बनाएको डिजिजहरू चाहिँ एकदम डेन्जर, एकदम फल्मिनान्ट टाइपको डिजिज हुन्छ। अनि हेपाटाइटिस ईको बारेमा हामीले जान्नुपर्ने कुरा भने के भन्यो भने हेपाटाइटिस ई भनेको फिको ओरल रुटबाट ट्रान्समिट हुन्छ। It general affects the pregnancy. Pregnancy भएको पेसेन्टहरूलाई चाहिँ बढी एफेक्ट गर्छ र त्यो कन्डिसनमा सिरियस हुन्छ है त होइन। अनि फल्मिनान्ट हेपाटिक फेलरतिर पनि जान सक्छ। नभए युजली हेपाटाइटिस ई र हेपाटाइटिस ए भनेको सेल्फ लिमिटिङ कन्डिसन हो, त्यस्तो डराउनु पर्दैन है त। अनि अब भनेको अटोइम्युन हेपाटाइटिस भनेको पनि सिमिलर कन्डिसन हो। यसमा अटो एन्टिबोडीहरू प्रड्युस भएर हेपाटाइटिस भएको हुन्छ। अनि यसको पनि फिचरहरू भनेको सिमिलरै हुन्छ। कहिले कहिले यो चाहिँ ऱ्यापिडली प्रोग्रेसिभ हुनसक्छ है त। अरू अरू कुराहरू हामीले डिटेलमा कुरा गरिसक्यौँ। अब भने हामीले क्लिनिकल फिचर, कुनै पनि लिभर डिजिज भयो भने त्यसको क्लिनिकल फिचरमा एउटा भनेको सिम्टम हुन्छ, अर्को भनेको साइन हुन्छ। सिम्टम भनेको हिस्ट्री हो, साइन भनेको एक्जामिनेसन हो। अब सिम्टममा हामीले हेर्नु पऱ्यो भने के हुन्छ भन्यो भने पछाडि स्पेसली एक्युट हेपाटाइटिस या हेपाटाइटिसको केसहरूमा सुरुमा हुने भनेको एनोरेक्सिया, नौजिया, भोमिटिङ, लिभरबाट जुन डाइजेस्ट हुनुपर्ने डाइजेस्ट हुँदैन, acute inflammatory reaction, acute inflammatory रियाक्टान्ट्सहरू चाहिँ प्रड्युस हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ त्यहाँनिर एउटा भनेको नौजिया भोमिटिङ भयो, अर्को भनेको एनोरेक्सिया भयो, अर्को भनेको जन्डिस अनि फिभर होइन। अनि यो भनेको चाहिँ जन्डिस र फिभर भनेको चाहिँ स्पेसिफिक कन्डिसन हो है त। जन्डिस र फिभर देख्ने बित्तिकै the first thing that we think about is hepatitis है त। हेपाटाइटिस र या बाइल डक्टको डिजिजहरूमा चाहिँ युजली फिभर र जन्डिस हुन्छ है त होइन। अनि यसमा चाहिँ अब हामीले के गर्नु पऱ्यो भने पछाडि चाहिँ अब फिभर चाहिँ कन्टिन्युस टाइपको फिभर हुन्छ, अनि प्रोग्रेसिभ टाइपको हुन्छ, जन्डिस हुन्छ, जन्डिस पनि प्रोग्रेसिभ टाइपको हुन्छ, पहिला अलिकति हुन्छ, बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ। अब हामीले चाहिँ यति हेरिसके पछाडि अर्को अरू अरू कुराहरू भनेको चाहिँ हाम्रो अब एक्युट हो कि क्रोनिक हो कि, एक्युट हो भने चाहिँ फिभर, विकनेस, म्यालेज, नोजिया, भोमिटिङ यो फिचरहरू लिएर आयो। अब साइनहरू हेऱ्यौँ भने हामीले जन्डिसहरू देख्न सकिन्छ, टेम्परेचर रेज्ड हुन्छ होइन, ट्याकिकार्डिया हुन्छ, ट्याकिप्निया हुन्छ, ब्लड प्रेसरहरूमा प्रब्लम गराउन सक्यो, सिभियर फर्मिनेन्टतिर गएको छ भने इलेक्ट्रोलाइट मेटाबोलिक डिस्टर्बेन्सहरू गराउन सक्यो, योहरू चाहिँ साइनहरू हो। अनि अब एउटा अर्को कुरा भनेको हेपाटोमेगाली हुन सक्यो होइन, स्प्लेनोमेगाली हुन सक्यो। यदि क्रोनिसिटी छ भने चाहिँ साइन्स अफ क्रोनिक लिभर डिजिजहरू या लिभर सिरोसिसको साइनहरू देख्न सकियो। सँगसँगै हामीले अर्को कुरा देख्न सकिने भने के हुन्छ भन्यो भने पछाडि चाहिँ अनि जुन स्टिगमाटा अफ क्रोनिक लिभर डिजिजहरू छ होइन, हामीले लिभरको सुरुकै च्याप्टरमा गरिसक्यौँ, एकपल्ट त्यो हेरिदिनु होला। अनि त्यो देखिसके पछाडि चाहिँ अब हामी इक्जामिनेसन र सिम्टमहरूको बारेमा कुरा गऱ्यौँ। अब चाहिँ हाम्रो इन्भेस्टिगेसनमा हामीले गर्ने भनेको युजली पहिला सुरु हामीले अब हाम्रो लिभर फङ्सन टेस्ट, लिभर फङ्सन टेस्टमा पनि हामीले पहिला होइन अब बिलिरुबिनको कुरा गरौँ। बिलिरुबिन डाइरेक्ट र इन्डाइरेक्ट होइन, डाइरेक्टको कुरा गर्नु पऱ्यो भने पछाडि चाहिँ अब हामीले के हुन्छ भन्यो भने डाइरेक्टमा बढ्ने भनेको चाहिँ usually conjugated hyperbilirubinemia, Van den Bergh reaction direct positive हुन्छ है त। अनि डाइरेक्ट बढ्ने कन्डिसनहरू भनेको चाहिँ लिभर या लिभरभन्दा पछाडिकोमा बढ्यो भने डाइरेक्ट, इन्डाइरेक्ट बढ्ने भनेको चाहिँ प्रिहेपाटिक कन्डिसनहरू, यसमा चाहिँ डाइरेक्ट इन्डाइरेक्ट दुइटै बढेको हुन्छ होइन, मोर देन 2 भयो भने त्यसलाई चाहिँ हामीले के भन्छ, जन्डिस भन्छ है त। अब यो भइसके पछाडि चाहिँ अब हामीले एउटा भनेको बिलिरुबिनको लेभल हेऱ्यौँ। अर्को कुरा भनेको चाहिँ लिभर इन्जाइमहरू। लिभर इन्जाइमहरूमा चाहिँ अब हाम्रो लिभरको कुरामा गरि पनि सक्यौँ, एएसटी, एएलटी, एएलपी, जिजिटी होइन। अनि एउटा भनेको चाहिँ के के भयो भने एएलटी बढी बढ्ने कन्डिसनहरूको कुनै पनि लिभरकोमा भाइरल हेपाटाइटिस सबै कन्डिसनहरूमा चाहिँ के बढ्छ भने नि एएलटी बढ्छ है त होइन। एएलटी बढिसके पछाडि चाहिँ अब के हुन्छ भन्ने कुराहरू गरौँ होइन। अब एएलटी बढ्ने कन्डिसनहरू कुन कुन हो? एएलटी भनेको अलानिन ट्रान्सअमिनेज भनेको चाहिँ इन्जाइमहरू है त। अब एएलटी बढ्ने कन्डिसनहरू भनेको अल है त सबैमा। एएसटी बढी बढ्ने कन्डिसन भनेको कुन हो भन्यो भने अल्कोहलिक हेपाटाइटिस र सिरोसिसमा छ भने। अनि यो कन्डिसनहरूमा चाहिँ एएलटी बढ्यो। एएलटी एएसटी युजली अल्कोहलिकमा लेस देन 500 हुन्छ, भाइरल हेपाटाइटिसहरूमा 1000को रेन्जमा हुन्छ, प्यारासिटामोल पोइजनिङ र अटोइम्युन हेपाटाइटिसमा 2000 एकदमै बढी हुन्छ है त्यो कन्डिसनहरूमा। अर्को भनेको हामीले चाहिँ के हेर्न मिल्यो होइन, टोटल सिबिसी गर्न मिल्यो। सिबिसीमा काउन्टहरू बढ्छ, रिलेटिभ लिम्फोसाइटोसिस हुन्छ यदि भाइरल हो भने होइन, यदि ब्याक्टेरियल हो भने त्यो अनुसारको पनि फिचर हुन्छ। हाम्रो भाइरस मात्र नभएर हेपाटाइटिस गराउन सक्ने ब्याक्टेरियाहरूले पनि गराउन सक्छ होइन। स्पेसल्ली ब्याक्टेरिया कुन कुन ब्याक्टेरियाले गराउन सक्छ, पायोजेनिक लिभर एब्सेस, इकोलाईहरू होइन, क्लेप्सिल्लाहरू, स्टेफाइलोकोकसहरूले गर्दा गराउन सक्छ। अर्को भनेको हाम्रो प्यारासाइटहरूले, प्यारासाइटहरूमा पनि हाम्रो जुन कुन प्यारासाइटले भन्यो भने पछाडि एउटा भनेको चाहिँ इन्टामोइबा हिस्टोलिटिकाले एमोबिक लिभर एब्सेस गराउन सक्यो। अर्को कुरा भनेको चाहिँ हाम्रो जुन इकाइनोकोकस ग्रानुलोससले के गराउन सक्यो, हाइड्रेटेड सिस्टहरू गराउन सक्यो। अरू अरू प्यारासाइट क्लोनोर्किस साइनेन्सिस, फेसियोला हेपाटिका, यिनीहरूले पनि हेपाटाइटिस गराउन सक्छ। अनि यो सँगसँगै कहिले कहिले फङ्गल इन्फेक्सनले गर्दा पनि हुनसक्छ है त त्यो कुराहरू। अनि यो भइसके पछाडि चाहिँ अब हामी नेक्स्ट अब भनेको हाम्रो इन्भेस्टिगेसनमा हामीले के के गऱ्यौँ भन्यो भने सुरुमा हामीले इन्जाइमहरू हेऱ्यौँ, लिभर फङ्सन टेस्ट गऱ्यौँ, टोटल सिबिसी गऱ्यौँ। अर्को कुरा भनेको चाहिँ इलेक्ट्रोलाइट र मेटाबोलिक प्रोफाइलहरू पनि हेर्नुपर्ने हुन्छ। इलेक्ट्रोलाइटहरूमा कहिले कहिले इलेक्ट्रोलाइट एबनर्मालिटी हुनसक्छ, तर इलेक्ट्रोलाइट एबनर्मालिटी स्पेसल्ली फर्मिनेन्टतिर या सिभियर एक्युटतिर गएको छ भने चाहिँ हुनसक्छ, कहिले कहिले नहुन पनि सक्छ यस्तो कन्डिसनहरूमा। त्यो हेरिसके पछाडि अब हामी म्यानेजमेन्टमा जानु पऱ्यो। म्यानेजमेन्टमा जुन हाम्रो यति बाहिर अब भनेको चाहिँ के हुन्छ भने त्योभन्दा पछाडि हामीले अटो एन्टिबडिजहरू हेर्नुपर्ने हुन्छ। अटो एन्टिबडिजहरू नभए अटोइम्युन छ भने अटो एन्टिबडिज हेर्नु पऱ्यो। भाइरलको लागि हेपाटाइटिस ए, सी, डी र ईको लागि हामीले इम्युनोग्लोबुलिन एम र इम्युनोग्लोबुलिन जी भनेर चाहिँ हेर्छौँ। इम्युनोग्लोबुलिन एमले चाहिँ हाम्रो के हुन्छ, रिसेन्ट इन्फेक्सन, अहिले भर्खर भएको इन्फेक्सन थाहा हुन्छ। इम्युनोग्लोबुलिन जीले के हुन्छ भने भन्दा पछाडि चाहिँ अनि पुरानो इन्फेक्सन या त्यसको चाहिँ क्रोनिक इन्फेक्सन हो कि भनेर चाहिँ पहिल्यैदेखि पर्सिस्टेन्ट हो कि नयाँ इन्फेक्सन भएको भने इम्युनोग्लोबुलिन जीले चाहिँ थाहा हुन्छ। अनि हेपाटाइटिस बीको लागि हामीले के गर्छौँ भन्यो भने हेपाटाइटिस बीको अलिकति थोरै इम्पोर्टेन्ट कुराहरू हुन्छ है त होइन। अनि के के हुन्छ भन्यो भन्दा पछाडि चाहिँ हेपाटाइटिस बीमा चार पाँचवटा कुराहरू चाहिँ हामीले हेर्छौँ। एउटा कुरा के हेर्छौँ भन्यो भने एचबिएस एन्टिजेन है त होइन। एउटा एचबिएस एन्टिजेन हेऱ्यौँ, त्यसभन्दा पछाडि एचबिसी सी एन्टिजेन हेऱ्यौँ, त्यसपछि चाहिँ अनि एन्टी एचबिएस एजी हेऱ्यौँ होइन। अर्को भनेको चाहिँ एन्टी एचबिइएजी। एन्टी एचबिइएजी हेऱ्यौँ है त। यसमा चाहिँ हाम्रो एचबिएस एजी भनेको चाहिँ हाम्रो एन्टिजिन यो चाहिँ प्रड्युस हुन्छ। एचबिसी एजी भनेको चाहिँ यो हो होइन, यसले गर्दा पनि हुन्छ होइन, यो पनि सुरुमा प्रड्युस हुन्छ। यसले चाहिँ हाम्रो सुरुमा इन्फेक्सन थाहा हुन्छ है त। एन्टी एचबिएस एजी आइसके पछाडि हाम्रो दुइटा कुराहरू थाहा हुन्छ। हाम्रो मेन भनेको चाहिँ अस्ट्रेलिया एन्टिजेन, एन्टी एचबिएस एजी चाहिँ इम्पोर्टेन्ट हो होइन। हाम्रो तिनवटा कुराहरू के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ एउटा भनेको एचबिसी र एचबिएस दुइटै एन्टिजेन छ भने हाम्रो सुरुमा अर्ली फेजमा छ भने थाहा पाउनु पऱ्यो। एन्टी एचबिएस एजी छ भने एन्टी एचबिएस एजी भनेको चाहिँ हाम्रो जुन अब एन्टिबडी छ अनि त्यसले त्यो छ भन्ने बित्तिकै हामी चाहिँ बडीले चाहिँ इम्युन रेस्पोन्स क्रिएट गर्यो अनि पछि के भयो भन्दाखेरि अब चाहिँ रेस्पोन्स भइरहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अनि अब यो भइसके पछाडि चाहिँ हाम्रो अब एन्टी एचबिएस एजी चाहिँ यसलाई मानौँ होइन। अनि चाहिँ यो एचबिसी चाहिँ त्यस्तो घट्दैन होइन। अब एन्टी एचबिई एजी होइन, जुन इन्भेलप एचबिई छ होइन, त्यसबाट चाहिँ हाम्रो अहिले चाहिँ रिसेन्टली अहिले चाहिँ इन्फेक्टिभ कन्डिसनमा छ, त्यसले चाहिँ इन्फेक्सन गराउन सक्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त होइन। सुरुमा एन्टिजेन छ भने हामीले अर्ली स्टेजमा छ, एन्टिबडी प्रड्युस भएको छैन, प्रोग्रेसिभ डिजिज छ। यदि एन्टिबडी प्रड्युस भएको छ भने हामीले के बुझ्नु पऱ्यो भने बडीले चाहिँ इम्युन रेस्पोन्स जेनेरेट गर्दैछ र भाइरसहरूलाई किल गर्दैछ भनेर बुझ्नु पऱ्यो होइन। एचबिइएजी छ भने चाहिँ एन्टी एचबिइएजी ईवाला छ भने चाहिँ हाम्रो इन्फेक्टिभिटी छ भनेर चाहिँ हामीले त्यो कुरालाई बुझ्नु पऱ्यो। त्यति बुझिसके पछाडि हामीले चाहिँ लगभग हेपाटाइटिस बी भाइरसको लागि चाहिँ यो गर्नु पऱ्यो। हेपाटाइटिस सी भाइरसको लागि इम्युनोग्लोबुलिन एम र इम्युनोग्लोबुलिन जी हेर्नु पऱ्यो होइन। डीको लागि चाहिँ हामीले अनि इम्युनोग्लोबुलिन एम र इम्युनोग्लोबुलिन जी, ईको लागि पनि त्यही हेर्नु पऱ्यो। युजली हामीले कुनै पनि भाइरसको लागि इम्युनोग्लोबुलिन जी र इम्युनोग्लोबुलिन एम चाहिँ हेर्छ। एमले चाहिँ अहिलेको भर्खरको इन्फेक्सन थाहा हुन्छ, जीले चाहिँ अलिकति पछाडिको इन्फेक्सन चाहिँ थाहा हुन्छ। त्यो भइसके पछाडि अब हामी नेक्स्ट के को कुरा गरौँ भन्यो भने अनि यसरी अटोइम्युन हेपाटाइटिसमा हामीले के हेर्छौँ भन्यो भने होइन, anti nuclear antibody, anti muscle antibody, anti LKM एन्टिबडीहरू त्योहरू चाहिँ हामीले हेर्छौँ। अर्को भनेको टक्सिक छ भने चाहिँ हामीले त्यो अनुसारको प्रोफाइलहरू, त्यसैको ब्लड लेभलहरू सपोज लिडको या सिटामोलको छ भने त्यो अनुसारको चाहिँ हाम्रो ब्लड लेभलहरू चाहिँ हेर्छौँ। अब भनेको इस्केमिक छ भने हामीले चाहिँ डप्लरहरू गरेर पनि हामीले यसको बारेमा थाहा पाउँछौँ। युएसजी एउटा भनेको चाहिँ ब्लड इन्भेस्टिगेसनहरू भयो, अर्को भनेको युएसजी पनि गर्नु मिल्छ र कुनै कुनै कन्डिसनहरूमा सिटीहरू पनि गर्नुपर्ने हुन्छ। अब यो भइसके पछाडि चाहिँ अब हाम्रो नेक्स्ट भनेको चाहिँ हामी म्यानेजमेन्टमा के हुन्छ भन्यो भने पछाडि पहिला सुरु भनेको चाहिँ सपोर्टिभ ट्रिटमेन्ट हुन्छ। सपोर्टिभ ट्रिटमेन्टहरूमा के के हुन्छ भन्ने कुराहरू गऱ्यो भने एउटा भनेको फ्लुइड दिनु पऱ्यो होइन, एउटा रेस्ट दिनु पऱ्यो, अर्को भनेको फ्लुइड दिनु पऱ्यो, अर्को कुरो भनेको के दिनु पऱ्यो भन्दाखेरि चाहिँ होइन, अनि त्यसको लागि सपोर्टिभ इलेक्ट्रोलाइट या मेटाबोलिक या के एबनर्मालिटीहरू छ भने त्यसलाई चाहिँ हामीले त्यही अनुसारको चाहिँ म्यानेजमेन्ट गर्नु पऱ्यो है त। त्यो गरिसके पछाडि अब हामी supportive management is the most essential management है त। Usually hepatitis, viral hepatitis A, E होइन, अनि त्यो कन्डिसनहरूको लागि हामीले सपोर्टिभ म्यानेजमेन्ट गऱ्यो भने पछाडि चाहिँ हुन्छ है त। अब हेपाटाइटिस बी छ भने के गर्ने भन्ने कुरामा चाहिँ एउटा हामी एक्युट हेपाटाइटिस हो कि क्रोनिक हेपाटाइटिस हो। एक्युट हेपाटाइटिस छ भने चाहिँ हामीले इन्टेकाभिर, टेनोफोभिरहरू युज गर्नु मिल्छ होइन। इन्टरफेरोन अल्फा, इन्टेकाभिर एक्युट फेजमा चाहिँ इन्टेकाभिर होइन, टेनोफोभिर युज गर्नु मिल्छ। क्रोनिक फेजमा चाहिँ एउटा भनेको peg interferon, pegylated interferon alpha use गर्नु मिल्यो होइन। अर्को भनेको चाहिँ हामीले के गर्नु मिल्छ, इन्टेकाभिर, अनि अर्को भनेको ल्यामिभुडिन। इन्टरफेरोन अल्फाहरू होइन, अनि इन्टेकाभिर, ल्यामिभुडिन अनि अरू अरू एन्टिभाइरल ड्रगहरू, स्पेसल्ली एन्टी जुन एड्सवाला ड्रगहरू छ त्योहरू पनि यो कन्डिसनमा युज गर्न मिल्छ। अनि त्यसरी अर्को भनेको चाहिँ हाम्रो के युज गर्नु मिल्छ भन्यो भने पछाडि सुरुमा हाम्रो सपोर्टिभ रेस्ट दियौँ, फ्लुइडहरू दियौँ। अनि त्यसरी अर्को हाम्रो भनेको चाहिँ हामीले भनौँ न त होइन, सपोर्टिभ इलेक्ट्रोलाइट मेटाबोलिक के एबनर्मालिटी छ भने त्यसलाई ठिक गऱ्यौँ होइन, न्युट्रिसनहरू प्रोभाइड गऱ्यौँ, सबै कुराहरू प्रोभाइड गऱ्यौँ। त्यो गरिसके पछाडि अब हामीले एन्टिभाइरल ड्रगहरू पनि दियौँ। त्योभन्दा पछाडि चाहिँ हाम्रो अब के गर्नु पऱ्यो भने पछाडि चाहिँ प्रिभेन्सन होइन, अब त्यसलाई चाहिँ आइसोलेसनमा राख्नु पऱ्यो। राखिसके पछाडि चाहिँ उसलाई त्यही अनुसारको सपोर्टहरू दिनु पऱ्यो र अरूहरू स्पेसली हेल्थ केयर प्रोभाइडरहरू या नजिकै क्लोज कन्ट्याक्टहरूलाई पनि या भनौँ न हेपाटाइटिस बीको चाहिँ भ्याक्सिनेसन लगाउनु पऱ्यो।
हेपाटाइटिस बीको भ्याक्सिनेसन लगाउनु पऱ्यो। र यसमा चाहिँ हामीले भ्याक्सिनमा के युज गर्छौँ भन्यो भने पछाडि चाहिँ हामीले के युज गर्छौँ होइन, भ्याक्सिनमा हामीले युज गर्ने भनेको एचबिएस एन्टिजेन युज गर्छौँ, एन्टिबडी प्रोडक्सन चाहिँ त्यसले गर्दाखेरि चाहिँ बडी प्रोटेक्टिभ कन्डिसनमा चाहिँ हुन्छ। अब होइन, अर्को भनेको चाहिँ हाम्रो हेपाटाइटिस सीको लागि पनि हामीले इन्टरफेरोन युज गर्न सक्छौँ होइन। अनि पछि फेरि अर्को कुरा भनेको चाहिँ हामीले सपोर्टिभ थेरापीहरू गर्न सक्छौँ है त त्यो कन्डिसनमा पनि। अर्को भनेको रिबाभाइरिन पनि युज गर्न मिल्छ हेपाटाइटिस सीको कन्डिसनमा। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्यो भने पछाडि चाहिँ अटोइम्युन हेपाटाइटिस छ भने हामीले इम्युनोसप्रेसेन्ट्सहरू स्पेसल्ली प्रेडनिसोलोनहरू भएन भने होइन, अनि यो मेथोट्रेक्सेट, एजोथायोप्राइन त्योहरू चाहिँ हामीले युज गर्न सक्छौँ। त्यो गरिसके पछाडि चाहिँ अब हाम्रो नेक्स्ट कुन कन्डिसन छ, टक्सिक छ, प्यारासिटामोल कारणले गर्दाखेरि भने हामीले एनएसिटाइलसिस्टिनहरू युज गर्न सकियो। कुनै ड्रगहरूको छ कारणले हो भने त्यो ड्रगलाई विथड्र गर्न सकियो र त्यो अनुसारको सपोर्टिभ थेरापी दिनु मिल्यो। अर्को इस्केमिक छ भने चाहिँ हामीले त्यसलाई त्यही अनुसार कज अनुसारले ट्रिट गर्नु पऱ्यो। If there is any other cause त्यसलाई ठिक गर्नु पऱ्यो। कहिले कहिले स्पेसल्ली एक्युट हेपाटाइटिस छ भने ठिकै छ, एक्युट हेपाटाइटिसमा हेपाटिक इन्सेफालोप्याथी एक्युट लिभर फेलरमा जान सक्छ। हामीले चाहिँ त्यही अनुसारले म्यानेजमेन्ट या लास्टमा लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने पनि हुनसक्छ। कहिले कहिले क्रोनिक हेपाटाइटिसमा गएर र त्यसको चाहिँ कम्प्लिकेसनहरू लाइक इन्सेफालोप्याथी, भेरिसियल ब्लिड या हेमोरोइड या एसाइटिस यस्तो टाइपको कन्डिसनहरू छ भने हामीले त्यो कन्डिसनहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। यति भनिसके पछाडि हामीले हेपाटाइटिसको बारेमा ओभरअल अलिकति सर्टकटमा कम्प्लिट गरेका छौँ। हाम्रो नेक्स्ट लेक्चरसहित हामी आउने नै छौँ। अहिलेको लागि धन्यवाद।